परिवर्तनको निम्ति भनेर जाति र पार्टीमा हाम्रो दाजुभाइहरू हामी कुटाकुट गऱ्यौँ, लडालड गऱ्यौँ, मारामार गऱ्यौँ, तर पाउन त केही पनि पाइएन। सब थोक हामीले गुमायौँ। हामी सङ्घर्ष गर्यौँ, लड्नु त लड्दैछौँ, तर लड्नु त लड्यौँ, कोसँग लड्यौँ र के पायौँ हामीले भन्ने कुराहरू हामीले बुझ्न सकेनौँ। त्यस कारणले गर्दाखेरि हामीले लडेको लडाइँले गर्दाखेरि त्यो गलत बाटोबाट हामीले सङ्घर्ष गरेको कारणले गर्दाखेरि हिजोको हुकुमवासीहरू, हिजोको राजाको सन्तानहरू यो देशमा सुकुम्बासी भएर नेपालको कानुनले दोस्रो दर्जाको नागरिकमा हामीलाई राखिराख्दाखेरि पनि एउटा हामी पशु जस्तो भएर बाँचिराखेको अवस्थामा पनि हामी चाहिँ यस्तो पुऱ्याइराखेको अवस्था छ कि शासक वर्गहरूले यो स्थितिमा हामीले गलत ठाउँबाट सङ्घर्ष गरेको कारणले भएको हो भन्ने कुरा हामी स्पष्ट देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अब हामी सत्य बाटो, सही बाटो अपनाएर हाम्रो सम्पूर्ण गुमेको हक अधिकार फिर्ता लिनुको लागि हामी सङ्घर्ष गर्नैपर्छ भन्ने हाम्रो धारणा हो। हामी शत्रु पनि नचिनिकन, आफूले आफूलाई पनि नचिनिकन र शत्रुको षड्यन्त्रलाई पनि नचिनिकन सङ्घर्ष गरेको कारणले गर्दाखेरि आज हामी हामीमा सकिने र हाम्रो सम्पूर्ण कुराहरू सकिने काम भइसकेको छ। त्यस कारणले गर्दाखेरि त्यो गुमेको हक अधिकार, अस्तित्व, भाषा, लिपि, संस्कार, संस्कृति, इतिहासलाई फेरि पनि जगेडा गर्नको निम्ति तपाईँ हामी हरेक ठाउँबाट, हरेक व्यक्ति व्यक्ति, समाज समाज, हरेक ठाउँबाट उठेर अब सङ्घर्ष गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। मंगोल नेसनल अर्गनाइजेसनले भनेको छ, यहाँ मंगोल नेसनल अर्गनाइजेसनलाई आरोप लाउने काम पनि गरिरहेको छ, बाहुन छेत्री खेदाउने अरे भन्छ। होइन, यो मंगोल नेसनल अर्गनाइजेसन माथि त्यो चाहिँ मिथ्या आरोप मात्रै हो भन्ने कुराहरू बुझ्न हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा जति पनि गलत जो जसले बुझ्नु भएको छ, हामीले त भनेका छौँ यहाँ बाहुन छेत्री विरुद्ध होइन, बाहुनवाद विरुद्ध हामीले सङ्घर्ष गर्नुपर्छ। बाहुनवाद विरुद्ध मङ्गोलवाद अब स्थापित हुनुपर्छ भनेका छौँ। त्यसै गरी अलोकतान्त्रिक शासन विरुद्ध समानता, भ्रातृत्व, स्वतन्त्र सहितको लोकतान्त्रिक समाजवादको स्थापित हुनुपर्छ भन्ने हाम्रो चाहना हो। धर्म सापेक्ष विरुद्ध धर्मनिरपेक्षको सङ्घर्ष हो। हाम्रो देशमा एउटै मात्रै धर्म हुनुपर्छ भन्ने होइन, यहाँ सबैले आफ्नो धर्म आफू आफूले मान्नु पाउने धर्म निरपेक्ष राष्ट्र हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसै गरी संसदीय व्यवस्था विरुद्ध प्रत्यक्ष राष्ट्रपति प्रणाली चाहिँ हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। आज संसदीय व्यवस्थाले गर्दाखेरि यो देश सकिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब नेपालमा गोपाल गुरुङले पहिल्यैदेखि भनिसकेको छ, प्रत्यक्ष राष्ट्रपति प्रणाली नेपालमा लागू हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। राष्ट्रघात विरुद्ध राष्ट्रवादको यो सङ्घर्ष हो। हाम्रो देश बेचेर सकिसके, राष्ट्रलाई घात गरिसकेको अवस्था छन्, त्यसका विरुद्ध हामी राष्ट्रवादीहरू अब एकजुट हुनुपर्छ, यहाँको मूलवासीहरू एकजुट हुनुपर्छ भन्ने हाम्रो चाहना हो। त्यसै गरी असमानता विरुद्ध समानताको लडाइँ हो। हाम्रो देशमा जुन चाहिँ एउटा असमानता छ त्यस विरुद्ध हामी समानता चाहन्छौँ। त्यसै गरी अनैतिकता विरुद्ध नैतिकताको लडाइँ हो। देश बेच्ने विरुद्ध देश बचाउनेको सङ्घर्ष हो। र त्यसै गरी हामीले हाम्रो लडाइँको दुईटा पाटो के छ भन्दाखेरि हिजो यो सत्य इतिहास हामीले बुझ्नुपर्छ। हिजो 1495मा इन्डिया हुँदै चाहिँ जनै र धोती मात्रै लाएर छिरेका 20% खस आर्य विरुद्ध यो देशको असली भूमिपुत्र मूलवासीको सङ्घर्ष हो। हाम्रो बाहुन छेत्री, हाम्रो खस आर्य साथीहरूले भन्दैछ, यो देशको मूलवासी राई लिम्बू गुरुङ मगर होइन, यो देशको मूलवासी त हामी हो भनेको। 1 करोड 10 लाख वर्ष पुरानो तपाईँ हाम्रो बङ्गारा र तपाईँ हाम्रो अवशेषहरू फेला परेको छ पाल्पाको त्रिवेणी दोभानमा। तपाईँ हामीले बुझेका छौँ यो। त्यस कारणले गर्दाखेरि के भन्ने आएको छ भन्दाखेरि ब्राह्मण छेत्री हिजो 1495मा भित्रिँदै गर्दाखेरि उहाँहरू यो देशको मूलवासी हो भनेर चाहिँ खुद चाहिँ छाती खुला पारेर चाहिँ उहाँहरू बोलेर हिँडिरहेको छ, हरेक पुस्तकहरूमा पढाइरहेको छ। खासमा यो देशको मूलवासी को हो? आज ब्राह्मण छेत्री शासकहरू यो देशको मूलवासी हो भने आज हाम्रो देश किन बेचियो? त्यस कारणले गर्दाखेरि अब ब्राह्मण छेत्री मूलवासी हो कि तपाईँ हामी मूलवासी हो भन्ने कुराहरू अब क्लियर गर्दै जानुपर्ने अवस्था छ। यहाँ एमाले भर्सेस माओवादी, माओवादी भर्सेस काङ्ग्रेस, काङ्ग्रेस भर्सेस राप्रपा, राप्रपा भर्सेस होइन नयाँ शक्ति, नयाँ शक्ति, घन्टी घन्टी भन्दै स्वतन्त्र होइन। यहाँ अबको लडाई भनेको हिजो 1495 भित्रेका खस आर्य 20% ब्राह्मण छेत्री भर्सेस यहाँको असली मूलवासीको लडाई सङ्घर्ष हो, वैचारिक सङ्घर्ष हो। अब यो देशमा कि खस आर्य ब्राह्मण छेत्री शासकहरू मूलवासी बन्छ कि तपाईँ हामी यो देशमा मूलवासी बन्छ, त्यो घोषित हुनुपर्ने अवस्था सिर्जना भइसकेको छ। ब्राह्मण छेत्रीले आफूले आफूलाई मूलवासी भनेर घोषणा गरिसकेको छ। तपाईँ हामी आदिवासी जनजाति भन्दै ब्राह्मण छेत्रीलाई यो देश सुम्पिरहेको अवस्था छ। तपाईँ हाम्रो यो देश हो कि होइन? हामीले भनेका छौँ यो देशमा मिलेर बस्नुपर्छ भनेर भन्दै गर्दाखेरि हामीलाई चाहिँ आदिवासी जनजाति बनाउने हामीले चाहिँ सहेर बसेका थियौँ, उनीहरूले आफै किताकाट गर्यो। त्यस कारणले गर्दाखेरि अब हामी यो किताकाटमा गइरहेको अवस्था छ। अब चाहिँ यहाँको मूलवासीहरूले यो देश शासन सत्ता लिएर बाहुन छेत्री खस आर्य साथीहरूलाई लठेट्ने मार्ने कुट्ने होइन, उनीहरूलाई पनि सुरक्षित तरिकाले हामीले यो भूमिमा राख्नुपर्छ, त्यो खालको हामीले सङ्घर्ष गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीले यो किताकाटमा हामी जानुपर्ने अवस्था चाहिँ सिर्जना भएको कारणले गर्दाखेरि अब 80% यो देशको मूलवासीहरू एकजुट हुनुपर्ने हुन्छ भन्ने कुराहरू म तपाईँहरूलाई जगजाहेर गर्न चाहन्छु। र समयको पाबन्दी छ, हाम्रो अझै पनि वक्ताहरू धेरै नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म हिजो अस्ति 15 गते हाम्रो भौडा 9 स्थित हाम्रो भवानी सिंह लिम्बुज्यूको घरमा बन्द सत्र कार्यक्रम भएको थियो। ती बन्द सत्र कार्यक्रममा ध्रुव राईको चाहिँ अध्यक्षतामा 43 सदस्यीय टोली चाहिँ चयन सर्वसम्मतद्वारा चाहिँ चयन हुनुभएको छ। उहाँहरूलाई हाम्रो तर्फबाट हामी जति सक्दो साथमा साथ हातमा हात मिलाउँदै उहाँहरूसँग अगाडि बढ्नेछौँ र यो रतुवामाईको त्यो टिम एउटा अभिभावकत्वको रूपमा भूमिका निर्वाह गर्दै अगाडि बढिरहेको अवस्थामा यहाँहरू जति पनि उपस्थित रतुवामाईको आमा बुवा दाजुभाइ तथा दिदीबहिनी हुन्छ, तपाईँहरू पनि चाहिँ आफ्नो सक्दो आफ्नो ठाउँबाट अब यो देशको मूलवासी हुनको निम्ति हाम्रो गुमेको हक अधिकार र अस्तित्व फिर्ता गर्नको निम्ति हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, इतिहास फेरि पनि पुनरुत्थान गर्नको निम्ति तपाईँहरूले आफ्नो ठाउँबाट सङ्घर्ष गर्नुहोस् र हाम्रो यो चाहिँ एउटा जम्बो टोलीलाई यहाँको सफल कार्यक्रमको शुभकामना व्यक्त गर्दै आफ्नो शुभकामना मन्तव्य म यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस् त, सम्पूर्णमा बिदाई हुँदाको जय मङ्गल।